मन्तव्यसँगै कार्यक्रम यही समाप्त हुने घोषणा गर्दछु।
धन्यवाद आजको कार्यक्रम सञ्चालक कमरेड घनेश्याम अचामीलाई। हाम्रो गौरवशाली पार्टी नेकपा एमाले काठमाडौँ महानगरपालिका वडा नम्बर 31 पार्टी कार्यालयबाट आयोजित यो वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा ती निर्वाचन परिचालनको लागि निर्वाचन परिचालन घोषणा कार्यक्रमको अध्यक्ष कमरेड यमलाल गौतम, यस कार्यक्रममा आउनुभएका प्रदेश कमिटीका सदस्य प्रदेश माननीय कमरेड गणेश दुलाल, प्रदेश कमिटीका आदरणीय कमरेड रामप्रसाद गमगाई, प्रदेश कमिटीकै कमरेड नारायण भण्डारी 31 को वडा अध्यक्ष, त्यसरी नै जिल्ला कमिटी सचिवालय सदस्य 1 नम्बर क्षेत्रीय संयोजक कमरेड धनबहादुर अछामी, सहसंयोजक कमरेड हिरा थापा, त्यसरी नै जिल्ला कमिटीका क्षेत्रीय कमिटीका सचिव सरोज ढकाल र जिल्ला कमिटीका सदस्य कमरेडहरू उज्जवल श्रेष्ठ, नयन थापा, चित्र बानिया लगायत कमरेडहरू र वडा नम्बर 31 अत्यन्तै ठुलो वडा, त्यो वडाका टोल कमिटीका आदरणीय कमरेडहरू, टोल कमिटीका अध्यक्ष, उपाध्यक्ष, सचिव, उपसचिव लगायत आज 31 वडा कमिटीले निमन्त्रणा गरेर यहाँ सहभागी हुनुभएको सम्पूर्ण कमरेडहरूलाई म नेकपा एमाले केन्द्रीय कमिटी र काठमाडौँ जिल्लाको सह इन्चार्जको हैसियतले हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय कमरेडहरू, नेकपा एमाले हामी त्यो पार्टीको कार्यकर्ताहरू काठमाडौँ जिल्ला महानगरपालिका 31 नम्बर वडावासी सङ्घीय राजधानी काठमाडौँका हामी नेता कार्यकर्ताहरूले अत्यन्तै बुझ्नुपर्ने कुरा के छ कमरेड भने, नेकपा एमालेको इतिहासमा सबैभन्दा ठुलो जननेता मदन भण्डारीले तपाईँ हामीलाई पूर्वी युरोपबाट कम्युनिस्ट पार्टीहरू ढल्दै थियो, कम्युनिस्ट पार्टीहरू ध्वस्त हुँदै थियो। नेपालमा स्वर्गीय जननेता मदन भण्डारीले जनताको बहुदलीय जनवादको विचारलाई नेपालमा प्रस्तुत गर्नुभयो। आज त्यही विचारलाई टेकेर, त्यही विचारलाई मार्गदर्शक सिद्धान्तको रूपमा हामी अगाडि बढाउँदै आज हामी यो ठाउँमा उभिएका छौँ र हामीले सङ्घीय सरकार, प्रदेश सरकार त्यति मात्रै होइन, नेपालकै इतिहासमा सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी नेकपा पनि भयौँ हामी। 3 वर्ष हाम्रो परीक्षा भयो, परीक्षामा चिट चोड्ने नेताहरूले नेकपा छोड्नुभयो, चिट चोडेर पास गर्ने प्रयत्न गर्नुभएको थियो, उहाँहरूले परीक्षा पास गर्न सक्नु भएन, उहाँहरू छोडेर अर्कै बाटो लाग्नुभयो। हामी यहीँ थियौँ, आज पनि यहीँ छौँ। आज यो नेकपाको निरन्तरता हो नेकपा एमाले, म तपाईँहरूलाई भन्न चाहन्छु। त्यस कारणले नेपालको इतिहासमा दुईटा कुराहरू भयो कमरेडहरू, तपाईँहरूको बिचमा बताउन चाहन्छु। एउटा पाँचौँ राष्ट्रिय महाधिवेशनले जनताको बहुदलीय जनवाद हामी बिचमा पनि प्रतिस्पर्धा गरेर सर्वश्रेष्ठ हुने, जनताको बिचमा पनि गएर हामी सबैलाई जितेर प्रतिस्पर्धा गरेर सर्वश्रेष्ठता हासिल गरेर चुनाव जितेर सरकारमा गएर काम पनि गरेका छौँ। अर्को पोइन्ट भनेको म तपाईँहरूलाई भन्छु छोटकरीमा, धेरै लामो तपाईँहरूलाई मैले आज यहाँ राखिराख्नु जरुरी छैन। हामी भोट माग्न, एक भोट पनि बढाउन जानुपर्छ जनताको घर दैलोमा। दोस्रो भनेको के भयो भन्दाखेरि नेपालको इतिहासमा 2074 साल फागुन 3 गते सरकार बन्यो, पार्टी एकता भयो, तर त्यसलाई हामीले टिकाउन सकिन। मैले अघि पनि भने, हाम्रो ठुला नेताहरूले चिट चोडेर डिभिजन ल्याउन खोज्नुभयो, उहाँहरू छोडेर जानुभयो। त्यसपछि पछाडि जब हामी नेकपा एमाले यस्तो पङ्क्ति हो, जहिले पनि जनता र पार्टीको पक्षमा खडा उभिने कार्यकर्ताहरू, तपाईँहरू जस्तो नेताहरू जहिलेसम्म यो पार्टीमा रहिरहन्छ तहिलेसम्म यो जनताको पक्षमा, राष्ट्रको पक्षमा यो पार्टी उभिरहन्छ। त्यसरी नै ठिङ्गो शक्तिशाली जस्तो उभियो र सबैलाई परास्त।
इतिहासमा, कम्युनिस्ट पार्टीकै इतिहासमा हामीले पहिलोचोटि विधान महाधिवेशन गऱ्यौँ। 6000 प्रतिनिधिको बिचमा अत्यन्तै व्यवस्थित तरिकाले जब विधान महाधिवेशन भयो, त्यसपछि सबै नेपाली जनताहरूले भन्न थाले, वास्तवमा नेकपा एमाले साँच्चै सिँगै रहेछ। त्यो नेकपा एमालेबाट केही नेताहरू मात्रै छोडेर हिँडेको रहेछ, तर नेकपा एमाले सिङ्गो रहेछ भन्ने सन्देश गोदावरीको सनराइज हलमा सन्देश दियो। त्यसले मेची महाकाली सन्देश गयो। त्यसको पछाडि नेपालको इतिहासमा, कम्युनिस्ट पार्टीको इतिहासमा कार्तिक 5 गते सबै 753वटै पालिकाहरूको अधिवेशन भयो, वडाहरूको अधिवेशन भयो, भर्चुअल रूपमा अध्यक्षले उद्घाटन गर्नुभयो। त्यसको साथसाथ 10औं राष्ट्रिय महाधिवेशन नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास होइन, दक्षिण एसियाकै कम्युनिस्ट आन्दोलनको इतिहासमा सबैभन्दा धेरै जनता सहभागी भएर चितवनको त्यो नारायणीको किनारमा दसौँ दसौँ लाख मान्छेहरूको जम्मा भएर जुन नेकपा एमाले उद्घोष गर्यो र नेकपा एमाले सङ्घोष गर्यो कि नेकपा एमाले फेरि पनि यो देशमा प्रतिपक्ष गएर जनताको बिचमा गएर फेरि नेकपा एमाले सरकारमा आउनेछ, हिजो गरेको अधुरो काम छोडेको कामहरूलाई फेरि नेकपा एमाले पुरा गर्नेछ भन्ने उद्घोष साथ हामीले सौरामा गएर बन्द सत्र गरेर श्रद्धेय नेता हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई हामीले अध्यक्ष बनाएर काठमाडौँ फर्क्यौँ। काठमाडौँ फर्केपछि दोस्रो बैठकले निर्णय गर्यो, नेकपा एमालेको अभियान सम्पूर्ण हिजो यता त्यता गएको नेता कार्यकर्ता जनता सम्पूर्णलाई घर फर्क अभियान, प्रवेश अभियान, त्यो अभियान तपाईँहरूले देख्नुभयो, आज पनि चलिरहेको छ। तपाईँहरूले हिजो टेलिभिजन हेर्नुभयो होला, सोलुखुम्बुमा हाम्रो अध्यक्ष जाँदाखेरि कति मान्छेले प्रवेश गरे, म तपाईँहरूलाई बताउन चाहन्छु। बिचमा यो प्रवेश र यो लहर देखेर नेपाली काङ्ग्रेसको सरकार, परमादेशको सरकार, गठबन्धन सरकारले स्थानीय निर्वाचन नगराउनलाई धेरै प्रयत्नहरू गरे, धेरै षड्यन्त्र गरे, तर त्यो षड्यन्त्रलाई हाम्रो पार्टीको नेता, हाम्रो पार्टीको कार्यकर्ता, नेपाली जनताको जुन शक्ति थियो त्यो शक्तिको दबावमा सरकार चुनाव गराउन बाध्य भयो र तपाईँ हाम्रो अगाडि आज स्थानीय निर्वाचन आएको छ। हामी त्यसको तयारीमा छौँ कमरेडहरू। म तपाईँहरूलाई भन्न चाहन्छु, आजसम्म हामीले थाहा पाएअनुसार नेकपा माले हुँदैखेरि हामीले 2043 सालमा जनपक्षीय उम्मेदवार भनेर हामीले चुनावमा भाग लिने काम गऱ्यौँ। त्यस पछाडि तपाईँको 46 सालको जनआन्दोलन भयो। जनआन्दोलन हामी वाम मोर्चा नेपाली काङ्ग्रेस हुँदै सर्वोच्च कमान्डर गणेशमानलाई भनेर हामीले 46 सालको जनआन्दोलन सफल भयो। 2049 सालमा निर्वाचन भयो। 2049 सालमा निर्वाचन, स्थानीय निर्वाचन भयो। 2054मा भयो, 2074मा भयो। आज 2079मा को निर्वाचनको तयारीमा हामी छौँ कमरेडहरू। म तपाईँहरूलाई बताउन चाहन्छु कमरेडहरू, यो स्थानीय निर्वाचन विगतमा जस्ता विभिन्न पार्टीहरूलाई भोट दिने चुनाव होइन। यो आज नेपालको इतिहासमा दुईटा पार्टीहरूको बिचमा चुनाव हुँदैछ कमरेडहरू। हामीले अत्यन्तै बुझ्नुपर्नेछ, बुद्धिजीवी कमरेडहरूले बुझ्नुभएको छ। अत्यन्तै कुरा के छ त भन्दाखेरि नेकपा एमाले एउटा पोलमा उभिएको छ, जसले नेपालको समृद्धि, समृद्ध नेपाल, सुखी नेपाली भन्ने नारा हाम्रो पार्टीको अध्यक्षले जुन दिनुभएको छ, त्यो नारा र नेपाललाई समृद्ध गर्ने, जनतालाई सुखी बनाउने, विकास निर्माणको अभियान चलाउने एउटा पोल भयो। अर्को परमादेशबाट बनेको सरकारको नेतृत्वमा यो भन्नुहुन्छ भने वास्तवमा दलाल नोकरशाही पुँजीवादको नेतृत्व गर्ने नेपाली काङ्ग्रेसको पछाडि लागेर नेकपा माओवादी र माधव नेपाल जस्ता मान्छेहरूले, व्यक्तिहरूले आज नेपाली काङ्ग्रेसको पुच्छर समातेर चुनाव लड्दैछ। त्यो भएन भने केही नै हुँदैन। त्यसकारण तपाईँहरूले विभिन्न समाचारहरू हेर्नुभएको छ। आज पनि बिग्रियो गठबन्धन, भोलि नै बिग्रियो गठबन्धन भन्छ। हामीलाई कुनै परवाह छैन, कुनै मतलब छैन। नेकपा एमाले सिंह एक्लो बाघ हो, बाघसँग सबै डराउँछ, बाघसँग लड्न कसैले पनि सक्दैन। त्यस कारणले आज हामी गर्वका साथ भन्छौँ कमरेडहरू, यो स्थानीय निर्वाचन भनेको जनमत सङ्ग्रह हो। यो जनमत सङ्ग्रहमा जनताले जित्ने कि जनताले हार्ने हो? जनताले जित्छ कमरेडहरू। तपाईँहरूलाई भन्न चाहन्छु, संसारकै इतिहास हेर्नुहोस्, सरकारबाट हटेपछि त्यो सरकारबाट हटेको पार्टी जनतामा त्यस्तो लोकप्रिय हुँदैन। तर नेपालको इतिहासमा नेकपा एमाले सरकारबाट हट्दाखेरि पनि जनताको अभिमतले हटेको होइन, सर्वोच्च अदालतको परमादेशबाट सरकारबाट हटेको हुनाले आज टोटल नेपाली जनताको समर्थन, नेपाली जनताको आकर्षक केन्द्र नेकपा एमाले त्यसको आदरणीय नेता हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओली आज जहाँ जहाँ खडा हुनुहुन्छ तिनीहरूका जनताहरू आज लाइन लागेर एमालेमा प्रवेश गर्नेछ। किन? किनभने नेकपा एमाले मात्र यस्तो शक्ति हो जसले नेपाललाई बनाउन सक्छ, नेपाललाई अग्रगति बनाउन सक्छ, नेपाली जनतालाई तपाईँको चाहिँ सुख र सुविधा दिन सक्ने पार्टी नेकपा एमाले, त्यसको नेता केपी शर्मा ओली हो भन्ने हिसाबले आज सारा नेपाली जनताहरू मात्रै होइन, हिजो विभिन्न पार्टीबाट चुनाव जितेको मेयर, उपमेयर, जिल्लाका सभापति, केन्द्रीय नेताहरू आज नेकपा एमालेप्रति किन आइरहेको छ भन्दाखेरि तपाईँहरू मान्नुहोस्, नेकपा एमाले स्थानीय निर्वाचनमा 60% मत दिएर जित्दैछ, बहुमत जित्दैछ। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूको जिम्मा भनेको काठमाडौँ महानगरको यो 31 वडालाई जिताउने जिम्मा तपाईँहरूको काँधमा छ कमरेडहरू। मैले बार बार भन्ने गरेको छु, अब जितेर मात्रै हुँदैन, विगतको भन्दा डबल मतको अन्तरले काङ्ग्रेसलाई हराउनुपर्छ, गठबन्धनलाई हराउनुपर्छ, धुलो चटाउनुपर्छ। त्यस कारणले तपाईँहरू सबैभन्दा अग्र पङ्क्तिमा लाग्ने कमरेडहरूले घर घरमा गएर, नेपाली जनताको घर घरमा गएर हामीले गरेको काम, वडाले गरेको काम, प्रदेशले गरेको काम जनताको घरमा जानुहोस्, वडाले निकालेको त्यो दर्पण किताब लिएर जानुहोस्। यस कारणले म तपाईँहरूलाई भन्न चाहन्छु कमरेडहरू, स्थानीय चुनाव जित्ने बित्तिकै हामी सङ्घको चुनाव जित्छौँ, सङ्घीय सरकार फेरि हामी हाम्रो अध्यक्षलाई प्रधानमन्त्री बनाउँछौँ हामीले यहाँ चुनाव जित्दाखेरि। त्यस कारणले कमरेडलाई म चनाखो हुनुहोस्, समय धेरै छैन, चुनाव जित्नुपर्छ। यो चुनाव स्थानीय चुनाव भनेको स्थानीय सरकार हो, यो सरकारले जित्दाखेरि केन्द्रीय सरकार, प्रदेश सरकार, राष्ट्रपति पनि हामी जित्छौँ। त्यस कारणले कमरेडहरूलाई म विनम्रतापूर्वक भन्छु, तपाईँहरूले आफ्नो पेसा व्यवसाय सबै कुराहरूलाई मिलाएर यो देश बनाउने, जनतालाई सुख सुविधा दिने, नेपाल राष्ट्रलाई उन्नतितिर लाने जुन नेकपा एमालेको दृढ विश्वास र विचार छ त्यसलाई जिताउनको लागि तपाईँहरू सम्पूर्ण कमरेडहरू लाग्नुहोस्।